इतना गरम में तो लोहा भी पिघल जाएगा भाई, क्या है। बोजू सब लोग उधर काम कर रहा है आराम करने के लिए, ये बड़ा बड़ा पेड़ के नीचे। तो अभी बहुत यहाँ पे धूप लग रहा है, धूप। हम लोग को कृषि में कितना दुख करना पड़ता है गाँव में आके भाई हो।
बाली सफा गरेको
ओए यसले लाठीले हिर्काउँछ अरे, लाठी हिर्काउँछस् तैँले, लाठी हिर्काउँछस्? हाँ
माउ नभएर पुरा पराउँछु।
ए ले म बढाएर दिन्छु, म बढाएर दिन्छु ले।
सकेको
यो बाछालाई चाहिँ नगरेको अन्त
पर्दैन, त्यो हिलोमा बस्नु मान्दैन, त्यो पानी चिसो भने बस्नु मान्दैन।
अहिलेसम्म बनाएको कटेर त अन्त मल त यता त त्यति छैन नि, अहिलेसम्म गाई बाँधेको नि। पानी त चुन्दो रहेछ होइन। जहाँ गए पनि यो बाछा चाहिँ यो नछुएर यस्तो भएको नि पुरा,
नछोएर होइन, त्यो मान्छेले चलाएर चलाएर त्यस्तो भएको।
चलाएर होइन छुएन नि यस्तो निस्केको। के साह्रो कराएको ठट्ट। कहाँ जानु अरे?
ऊ त्यो हलो माथि लगिराख्नु थियो, भेडाखोर मुनि ऊ त्यो
कुन चाहिँ कहाँ छ होला?
क्या
why hold this छलाप छु मे
गाती छुमिँदो त्यो न।
लानु अरे? कहाँ राख्नु आमा कता लग्यो?
गाई पर अघि उयो गरेको घ्याचेको पोसाइ
पानी
भेडाखोर मुनि।
कसले लिएर राखेको?
अस्ति यो घामले बेसी फुट्ने रहेछ भने आमाले राखेको थियो। मकिन्छ ल गाई अघि के बिहान उयो गरेकोमा
आमाले गाई कति लग्यो? नलाने भनेको त।
पर लगेर पकड लगाइराख्नुहुन्थ्यो।
होलो हेर साथी हो, होलो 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 होइन होइन
दुइटा एकैचोटि लगेको नि
बाहुबली, नरेन्द्र बाहुबली आए,
बाहिरबाट ऊ माथि रहेछ गरेर रहेछ। पछि माउ नभएर चाहिँ करा घाँस लगाएन है, करा रहेछ यहाँनिर। लैजाऊ।
महेन्द्र बाहुबली।
भिडियो बनाएको भिडियो। यो चाहिँ मैले रोपेको खनी हो, मैले रोपेको यो यत्रो भइसक्यो कि।
लिएर आउनु ल्याउँदैन आमा,
आमा ल्याउँछौ ल्याउँछौ
ल्याउँदैन आमा, जानु
भयो, आमा ल्याउँछ।
ल। अघि घाँस काटेर त कहाँ राख्यो नि? यहाँ त सुक्छ नि घामले।
काट्नुपर्छ
यहाँ गोड्नुपर्ने चाहिँ यहाँनिर चाहिँ अब जिलाएर बिहा ढाक्नु लागि साथीहरू, बिहा धानको बिहा लाग्नु लागि ढुङ्गाहरू टिपेर जङ्गलहरू उठाएर सबै फ्याँकेर चाहिँ अब यहाँनिर चाहिँ ठक्कै धानको बिहा राख्छ।
आम त हुन्छ होला कि
यहाँ यो दुईवटा घर, यहाँ एउटा दुईवटा घरमा चाहिँ धानको बिहा राख्नुपर्छ।
लेची हो लेची।
ल साथी अब गोडाइ हुन्छ, गोडाइ
भनेपछि हाइवे अन्त डोजरले खने पक्क उखुली माग्नु नि।
ढुङ्गा बारीको ढुङ्गा फ्याँके हुँदैछ यहाँ, बारीको ढुङ्गा फ्याँके हुँदैछ। माथिल्लो तल चाहिँ गोड्दैछ उनीहरू, गोडिरहेछ। म चाहिँ यहाँनिर ढुङ्गा टिपेर ढुङ्गा फ्याँक्नु पर्ने। आजको लेरिम चाहिँ यो चाहिँ खाना खाइसकेर एकदम ढुङ्गै ठक ठक टिप्यो, यता फ्याँक्यो, यस्तो टिप्यो, यता फ्याँक्यो, यस्तो टिप्यो। साह्रो रहेछ है साथी हो गाउँको। यहाँ मुनिपट्टितिर मकैहरू नि खाने बेला भइरहेछ। ढुङ्गा टिपाइ यस्तो छ, यस्तो छ ढुङ्गा गोडाइ। कहिलेतिर चाहिँ धानको बिहा राख्नुपर्छ यहाँनिर हो। अब 3-4 दिन पछाडि चाहिँ धानको बिहार यहाँनिर ठक्कै धान बिहार लगाएर
3 दिन लाग्यो त्यसलाई। अन्त हामीले त एकछिन एकछिन उसले त घुमोडेर दिनै भयो नि अन्त।
यस्तो काम गरे। बोजूले कुनै के भन्दैछ, 3 दिन लागेको कुरा गर्दैछ माथि। ओ ओह, ढुङ्गा टिपेर चाहिँ अब फ्याँक्नुपर्छ। यस्तो ढुङ्गा छ कि यो बारीमा चाहिँ अलिक ढुङ्गै ढुङ्गा मात्रै। ए ढुङ्गे बारी, ढुङ्गे बारी।
तल्लोमा जतिको त होइन, यसमा तल्लोमा त कम्ती त थिएन त,
यसो डाइरेक्ट अब यहाँ लाउनु पर्ने छ, डबल काम हुँदैछ
यहाँ पनि म टिपेर यहाँ लाइनु पर्यो।
बेहुलाको बिहा राख्नु लागि होइन।
त्यो जिल्ला हो सबै जङ्गल छ
हाम्रो गाउँतिर त यस्तो साह्रो गरेको देखिनँ त।
यहाँ चाहिँ। अन्त उयो चाहिँ ढुङ्गा गाडी भएर पुरा भोलि क्या जङ्गल हुन्छ नि क्या, बलाइहाल्छ नि जङ्गल यता चाहिँ।
ढुङ्गै बेसी हो यहाँ चाहिँ।
जङ्गल पलायो भने त बिउ काट्न अप्ठ्यारो। खेतलाले चाहिँ के जङ्गलसँग काटिदिन्छ, रोप्दाखेरि त्यसै रोपिन्छ, त्यहाँदेखि पछाडि बिउमा पुरा उयो हुन्छ नि।
खेसा मत बोलो न।
ए
बोजूले नातिनीको हात भाँचिदिन्छ है।
ल
त्यत्रो ढुङ्गाले त केही नै हुँदैन।
केही नै हुँदैन, बोजूले ठिक भने अहिले अलिकति चढ्नुपर्छ बोजू नातिनीलाई त, अलिकति चढ्नुपर्छ बोजू नातिनीलाई त।
त्यो मसिनो ढुङ्गाले त अलिअलि मात्रै।
जङ्गल चाहिँ नलगाउ न, त्यहाँ तल गर्दा झटाउ न। यहाँ भएन, दुईजनाले डिस्टर्ब गर्यो मलाई।
ऊ त्यो तल मैले हिजो घाँस काट्ने ठाउँमा त त्यो कुलोमा घाँस काटिदिएको थियो,
तल गएर झटाउ न,
यहाँ फ्याँक्दैछ त बोजूले होइन। यो चाहिँ कसको हो?
तल्लोपट्टि झटाउन नि। ए हाम्रो त
उयो त
तल्लो गरेर एउटा
किन लहरै चाहिँ नराखेको, ब्याडे नबनाएको? काँटा खन्नु जान्दैन क्या हो, एउटा हातले खनिरहेछ त।
जान्छ त यो एउटाले चाहिँ अन्त यो गर्दैछ नि फरक। तिम्रो दुइटा हातले आफ्नै जतिकै पावर छ एउटामा। यसमा
ऊ त्यो तल लगाएर फाँडिदिएको।
यस्तो साह्रो पसिना आउँछ साथीहरू, गाउँमा कहाँबाट यस्तो पसिना आउँछ, पसिना चुहेको। गरम कस्तो, इतना गरम में तो लोहा भी पिघल जाएगा भाई। क्या है, क्या है ये, इतना गरम हो रहा है। देखो उधर काम कर रहा है हमारा बीबी, सास, बोजू, सब लोग उधर काम कर रहा है। हम इधर थोड़ा रेस्ट करने के लिए बैठ रहा हूँ अभी, थोड़ा पेड़ के नीचे आराम करने के लिए, ये बड़ा बड़ा पेड़ के नीचे। तो अभी बहुत यहाँ पे धूप लग रहा है, धूप इतना ज़्यादा है, फिर गर्मी इतना है, हमको झेल नहीं पा रहा है, ये गरम झेल नहीं पा रहा है हमको। इधर देखो मकई भी खाने के लिए बहुत अच्छा दिख रहा है। देखो नीचे मकई इतना अच्छा आया है। तो अभी हम ये काम ख़त्म करने के लिए थोड़ा देर लगेगा, उसके बाद फिर हम वापस घर जाएगा, ठीक है, घर जाएगा वापस। इधर यहाँ पे घर, उधर जाके बैठना पड़ेगा, रेस्ट करना पड़ेगा, नहीं तो ये धूप इतना कड़ा लग रहा है, हम झेल नहीं पा रहा है। देखो कितना हम लोग को कृषि में कितना दुख करना पड़ता है गांव में आके भाई। वो